फेरि टेक। चलो guys, this is JB and welcome to the channel JB Bro Vlogs है। बाँस ल्याउनुको लागि जानु आँटेको र हाम्रो भाइ सम्मा मलाई हेल्प गर्छ उसले। स्टोर रुमभित्रबाट हाम्रो ठुलो ट्रक गाडी निकाल्नु पऱ्यो बाँस हालेर ल्याउनु लागि। अब यो ट्रक गाडी निकाल्नु पर्ने छ त। यो ट्रक गाडी निकाल्नुको लागि अब के गर्नुपर्ने हो? अब यो ट्रक गाडी निकालिसक्नु भयो। र ट्रक, यो ट्रक फेरि यस्तो यस्तो ट्रक होइन नि, यो चाहिँ ह्यान्डमेड ट्रक हो कि। हाम्रो ट्रकको ड्राइभर आयो हो, गियर सेयर पनि नलगाएको, स्टार्ट पनि नगरेको। ओके, अब निक्लेको हामी यहाँबाट। हाम्रो ट्रकको ड्राइभर चेन्ज भयो कि यो ट्रक एकजनाले कुदाउनु सक्दैन कि, दुईजना मान्छे ड्राइभर चाहिन्छ। अनि ड्राइभर चेन्ज भएर अब म कुदाउँछु। र अहिले हामी घरदेखि अलिकति कति 1 किलोमिटर आइपुग्यौँ होला नि, लगभग 1 किलोमिटर आइपुगेछौँ। हाम्रो घरदेखिबाट त्यो बाँस ल्याउनु जाने जग्गा चाहिँ 2 किलोमिटर सायद मेबी यति हुनसक्छ। र गइरहेछ हाम्रो ट्रक गाडी बोकेर। बाटो पनि डेन्जर छ हो, यो सर्टकट आएको त हामी। त्यो खोलामा त आमा ब्रेक सेरेक पनि लाग्दैन त हो, अनि चप्पल सप्पल पनि यस्तो चिप्लिन्छ त त्यहाँ त। फेरि हो आइपुग्नु आँट्यौँ। यहाँदेखि मेन रोड छ, अब त्यहाँदेखि चाहिँ अलिक बाटो राम्रो छ, त्यहाँदेखि चाहिँ यता जानुपर्ने हाम्रो राइट साइड। त्यहाँदेखि चाहिँ ट्रकमा चढ्नुपर्छ होला हामी। ऊ पर हो बाटो, त्यही हो। र यता पनि पुरा खेतीबारी छ, यहाँ पुरा खेती छ। भोलि पर्सि खेतीको समयमा यहाँनिर त पुरा तर हात्ती आउँछ। ऊ त्यो त्यहाँबाट होला छ कि, त्यहाँबाट पुरा हात्तीहरू यता आउँछ हो। आइपुग्यौँ हामी बाटोमा अब। र अब म यहाँ ट्रकमा चढ्नु पऱ्यो भनेको। रोक रोक ड्राइभर, एकछिन रोक। हामी ट्रकमा बैठेको अभी। चलो भाइ, अब हामी ट्रकमा चढ्न जाने, हाम्रो ड्राइभरले कुदाउँदैछ कि। ओइ, के गरेको अरे भाइ, देख हम गिर जाएगा तो अच्छा नहीं होगा। मजा आउँदैछ ट्रकमा जानु लागि। ड्राइभर हाम्रो हेभी ड्राइभर हो नि त, प्रो ड्राइभर, त्यही कारणले गर्दाखेरि।
I'm a pro driver.
So finally हामी आइपुग्यौँ हाम्रो बाँस ल्याउने ठाउँमा। पछाडि देख्दै होला कि यहाँनिर हाम्रो मकै आन्टीहरूले पुरा खेती गर्नुभएको छ। मकै निकै ठुल्ठुलो भइसकेको छ। सो मैले घरबाट दाउरा र यो रसी लिएर आउनु बिर्सेछ, हाम्रो बाबाईसँग यहाँ जुगाड गरेर मागेको मैले। र हाम्रो यही हो बाँस चाहिँ। अब यो बाँसलाई यहाँबाट काटेर यो यसको टुप्पो टुप्पो चाहिँ छिलेर, अब टाइम एकदमै कम्ती छ। अब यो कम्ती समयमा यो सबै कुरा गरेर हामी घर पनि पुग्छौँ ल। अब फटाफट हामी बाँस लोड गरौँ।
बाँस हाम्रो सबै बोकेर खतम भयो, सबै काटेर ल्याएर यहाँनिर राख्यो। अब यहाँबाट फेरि यहाँ लोड गर्नुपर्ने छ। यहाँ लोड गरिकन चाहिँ हामी निक्लिनु पऱ्यो। हाम्रो आज ट्रकको ड्राइभर फेरि चेन्ज भएको छ। अब हाम्रो बाबै बस्नुहुन्छ अरे अब ट्रकको ड्राइभरमा हो। अब हामी सानो मेना हामी भुरे भारेले कुदाउनु सक्दैन अरे बाँस लोड गरिसकेपछि चाहिँ। अब हाम्रो बाबाले ट्रक कुदाउनुहुन्छ अरे। बाबा, तपाईँ कुदाउनु हुने नि ट्रक? तपाईँको साथमा हेल्पर पनि रहेछ पछाडि एकजना, तपाईँको बडीगार्ड है।
बडीगार्ड मेरो
ठिक छ, तपाईँ कुदाउनु हुने होइन?
कुदाउने।
यो बाँसलाई फटाफट लोड गरिकन त्यहाँबाट हामी निक्ल्यौँ है त। हाम्रो बाबाले यहाँ रसी कसरी बाँध्दैछ यहाँनिर, यो के अरे टाई गर्दैछ यहाँनिर। हाम्रो बाबा हेभी ड्राइभर हो, उतानिर गएर हेर्नु कसरी टाई गर्दैछ त्यहाँ।
ए बाबा।
सो फाइनली हाम्रो यहाँको काम सबै सक्यो। बाँसलाई यहाँ हाम्रो बाबाले मजाले बाँधिदिनु भयो यहाँनिर हो। अब यहाँबाट हामी निक्लिने हाम्रो। अब हामी हाम्रो सबै रेडी भयो, हामी यहाँबाट निक्लेको हो। अब यो हाम्रो बाबाले मजाले काम गर्छ। बाबाई, यहाँ हाम्रो बाबाई छ। बाबाई धन्यवाद ल।
धन्यवाद धन्यवाद ल।
सबै कुराको लागि। अब हाम्रो गाडीको टायरमा अलिकति हावा पनि कम रहेछ कि। अब हामी एकै खेपमा घरमा गएर भेटौँ ल। हाम्रो गाडीको सस्पेन्सन स्प्रिङ नभएको कारणले गर्दाखेरि हाम्रो पछाडिको बाँस टुट्यो कि खेलिरहेको छु। पसिनै पसिना निक्ल्यो। अनि फाइनली आइपुग्यौँ हामी घरमा। यहाँनिर हाम्रो ट्रक, अब हामी यसलाई उतारौँ पहिला, उतारिकन भेटौँ है त। अब ट्रकबाट उतारेर सबै यहाँ थन्काइदिउँ र हाम्रो ट्रक स्टोर रुममा हामीले हालिदियौँ हो। अनि हाम्रो भाइसम्म पनि थाकेर यहीँ पानी पिउँदैछ, ठन्डा पानी हो। पुरा थाक्यो, पसिना पसिना पनि भयो हो। सो आजको लागि यति नै, सर्ट ब्लग हाम्रो घरको है। आजको लागि यति नै, हामी फेरि भेटौँ नेक्स्ट ब्लगमा। त्यतिखेरसम्मको लागि सबैजनालाई बाई बाई, टेक केयर। नयाँ च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you for watching.